चुनावी मत परिणाम आउनै लाग्दा महानगरपालिकाका अब चुनिने मेयर र उपमेयरको कार्यकक्ष तयारीमा जुटेको छ। महानगरपालिकाका मेयर र उपमेयरका लागि कार्यकक्ष, फर्निचरहरू र चढ्ने गाडीको व्यवस्था गर्ने तयारीमा छ। कार्यकक्ष बनाउँदा हाल कार्यकारी प्रमुख रहेको कोठा मेयरको लागि तयार गरिने भएको छ। त्यस्तै प्रवक्ता रहेको कोठा उपमेयरका लागि तयार गर्ने काठमाडौं महानगरपालिकाले जनाएको छ।
कार्यकक्ष बनाउने र यही अहिले हामी जहाँ बोल्दैछौँ यही भवनमा कार्यकक्षहरूको सामान्य परिवर्तन हेरफेर गरेर व्यवस्थापन गर्छौँ, यसैमा हुन सक्छ। अनि त्यसको लागि भर्खरै मैले चारवटा समितिहरू यहाँको मसँग मेरो महानगरपालिकाका विभागीय प्रमुखहरू हुनुहुन्छ, साथीहरू, निर्देशकहरू, उहाँहरूसँग बसेर छलफल गरी चारवटा समितिहरू, एउटा कार्यकक्ष निर्माण समिति र अर्को कार्यकक्ष सजावट समिति, अर्को स्वागतको तयारी र सोको व्यवस्थापन गर्ने समिति र अर्को शौचालय र पार्कहरूको व्यवस्थापन समिति भनेर मैले चारवटा समितिहरू गठन गरेको छु।
नयाँ मेयर र उपमेयरका लागि कार्यकारी प्रमुख र प्रशासन प्रमुख एवं प्रवक्ता दुवैले तत्कालका लागि कोठा छाड्ने तयारी गरेका छन्। महानगरपालिकाले मेयर र उपमेयरका लागि गाडी खरिद गर्न र प्रिफ्याब भवन बनाउन टेन्डर आह्वान गर्ने तयारी गरिरहेको जनाएको छ। मेयर र उपमेयरका अलावा वडा अध्यक्ष र उपाध्यक्षको लागि कार्यकक्ष व्यवस्थापनको पनि तयारी भइरहेको छ।
त्यो भवन बनाउनलाई पनि लागत अनुमानदेखि लिएर त्यसको ड्रइङ, डिजाइन, स्पेसिफिकेसन बनाउनु पर्ने हुन्छ। त्यसलाई स्वीकृत गरिन्छ पहिलो चरणमा। त्यो अहिले झन्डै झन्डै अन्तिम अवस्थामा पुगेको छ, नम्बर एक। अनि त्यो भइसकेपछि तपाईँको हातमा यस्तो यस्तो खालको भवन बनाउने, यति सङ्ख्याको त यति यति आकारको, यति वर्ग फिटको, टोटल वर्ग फिट यतिको, यति क्षेत्रफलको यस्तो भवन बनाउँछौँ भन्ने तयारी भइसकेपछि अनि सो बमोजिम ठेक्का आह्वान गर्ने हो। त्यो ठेक्का बढीमा 3 दिनभित्र म आह्वान गरेर सूचनामा पठाइसक्छु।
नयाँ चुनिएर आउने मेयर र उपमेयर जनप्रतिनिधि मात्र नभएर स्थानीय सरकार प्रमुख पनि हुन्, तर यिनीहरूको लागि अझै कम्तीमा 10 दिन अफिस तयारीको लागि लाग्ने महानगरपालिकाले जनाएको छ। भूकम्पले महानगरपालिकाको भवन भत्काएपछि भाडाको घरमा महानगरपालिका बस्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा सरस्वती बस्नेत, काठमाडौँ।